प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड माधव नेपाल पक्षले मुलुकलाई अन्धकार र अनिश्चिततातर्फ धकेल्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार प्रेस संगठन नेपालको भेलामा बोल्दै उहाँले प्रचण्ड नेपाल समूहले देशलाई अन्धकारतर्फ धकेल्ने कोसिस गरेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले आफूलाई सरकार र पार्टीमा काम गर्न अवरोध गरेर तीव्र विकासको क्रमलाई रोक्ने प्रयास भएको धारणा राख्नुभयो। ओलीले आफूले भारतीय टिभी च्यानललाई दिएको अन्तर्वार्ता र जी न्यूजले सगरमाथाको नाम फेर्न चलाएको अभियानको बचाउ गर्दै अरूले राष्ट्रवादको तमासा देखाएको तर्क गर्नुभयो। प्रचण्डले युद्धका सहयोद्धाका छोराछोरीका लागि नभएर आफ्नो परिवारका लागि काम गरेको प्रधानमन्त्री ओलीले आरोप लगाउनुभयो। सांसद किनबेचको खेल पुनः हुन थालेको जनाउँदै त्यसैले आफू प्रतिनिधि सभा विघटन गरी ताजा निर्वाचनमा जान लागेको उहाँले बताउनुभयो। ओलीले अवरोध चिरेर विकास र समृद्धिको यात्रामा अघि बढ्न सरकार र पार्टी दृढताका साथ लागेको जनाउनुभयो।
अखण्डताको रक्षा गरोस्, स्वाधीनताको रक्षा गरोस्, इतिहासप्रति गर्व गरोस्, स्वाभिमान माथि उठाओस् र देशको विकासमा समर्पित होस्। देशलाई एउटा आधुनिक सभ्य, अरूले पनि आहा भन्ने खालको देश बनाउने कुरामा लागोस्, त्यस्तो पार्टीको परिकल्पना गरेको थिएँ। तर पार्टी तपाईँहरूले देख्नुभयो, एक दिन एउटा राम्रो कामको पनि समर्थन गर्ने आँट नभएको, हुती नभएको, मन नभएको त्यस्तो पार्टी पो बन्यो। लिडरसिपको यस्तो पङ्क्ति तयार गर्न खोजेको थिएँ मैले, जसले देशलाई राम्ररी हाँक्न सकोस्। तर देश हाँक्ने होइन, देशका निम्ति मर्ने होइन, आफ्ना निम्ति मर्ने, आफन्तका निम्ति मर्ने। एकजनाले मलाई जवाफ दिए, परिवारवाद नातागोताका कुरा गर्दा जवाफ दिए, केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। ज्वाइँ छन्, के गर्ने अब, घर किनिदिनै पर्यो, घडेरी किनिदिनै पर्यो, गाडी किनिदिनै पर्यो, पद ओहदा दिनै पर्यो। केपी ओलीका छैन, कसलाई दियोस्, मेरा त छन्, दिन्छु। गजब हो, बहादुर हो, बाबु त यस्तो होस्, ससुरो त्यस्तो होस्, गजब हो। अरूका छोराछोरीका पनि ज्यान हुन्, त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ। अरूका छोराछोरी के खेलाउने पुतली हुन्, त्यो पसलमा बेच्न राखेका पुतली, त्यति पनि भाउ छैन जनताका छोराछोरीको। तिनको हालत के छ? मैले त छोराछोरी छन्, हेर्नुपर्छ अरे, अरू हेर्नुपर्छ पर्दैन। देश बनाउन भनेर जसलाई होमियो तिनलाई हेर्नुपर्छ पर्दैन। खैर मलाई उहाँहरूसँग दन्त बजान गर्नु छैन। कालो झन्डा गाडेर बस्नुभएको छ, कालो झन्डा फहराउनु भएको छ, काला बेलुन उडाउनु भएको छ, काला सपना देख्नुभएको छ, कालो मनसाय लिनुभएको छ। मैले के भन्नु, त्यो त मलाई केही भन्नु छैन। तर म साथीहरूलाई भन्न चाहन्छु, आज 21औँ शताब्दी झन् तीव्र गतिका साथ अगाडि बढेको छ र यो तीव्र गतिका साथ अगाडि बढेको शताब्दीलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्नुपर्दछ। सचेत ढङ्गले देशको रक्षा, देशको विकास, देशको स्वाभिमानको रक्षा, देशको आर्थिक उन्नति र देशको सभ्यतामाथि हमला भइरहेको छ। हाम्रो सभ्यतामाथि हामी बिकाउ वस्तु होइनौँ, हामी गरी खान्छौँ, काम गरेको पारिश्रमिक लिन्छौँ, भत्ता लिन्छौँ, काम गरेको पारिश्रमिक लिनुपर्छ, तर हामी आत्मा बेच्दैनौँ। कामको ज्याला लिन्छौँ, हामी आत्मा बेच्दैनौँ। हामी पहिलो कुरा साँचो अर्थमा देशभक्त हुनुपर्छ, नक्कली देशभक्त होइन। मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, आलोचना गर्ने ठाउँ कहीँ भेटिएन। अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको, हाम्रो मान्छेले गएर पहिलो नापेको थियो, उसको नाउँमा हामीले त कमसेकम भने हुन्थ्यो। के बोलेछ त्यसपछि यहाँ राष्ट्रवादको बवन्डर मचियो। उसले सगरमाथा खान्छु भनेको छ र यति साह्रो बहकिनु पर्ने पनि आवश्यकता छैन क्या। त्यो वाहियातमा बहकिएर राष्ट्रवाद भनेको तमासा गर्ने कुरा हो, राष्ट्रवाद ड्रामा हो, राष्ट्रवाद ड्रामा होइन, राष्ट्रको हितको पक्षमा उभिने कुरा, स्वाभिमानको पक्षमा साँचो अर्थमा उभिने कुरा चाहिँ राष्ट्रवाद हो।
त्यस्तै गृहमन्त्री रामबहादुर थापाले अग्रगमनको मार्गमा कम्युनिस्ट धार बेच विवाद आउनुले प्रतिगमनको खतरा बढाएको धारणा राख्नुभयो।
हामीले सत्यलाई स्थापित गरेर मात्रै, सत्यलाई सम्प्रेषण गरेर मात्रै हामीले नेपालको अग्रगमनको गतिलाई अगाडि बढाउन सकिन्छ। नेपालको प्रगति र परिवर्तनलाई हामीले त्यसलाई साकार पार्न सकिन्छ। आज असत्य अथवा त्यो नकारात्मक शक्ति को हुन् कम्युनिस्ट आन्दोलनका, त्यो कुराहरूलाई पनि हामीले अन्वेषण गर्न जरुरी छ। आज कम्युनिस्ट आन्दोलन विभाजित भएको छ, पार्टीबाट एउटा गुट अलग भएको छ, एउटा सत्य हामीले यो देखेका छौँ। आज संसद विघटन भएको छ, फेरि एउटा राजनीतिक अस्थिरता सिर्जना गरिएको छ। आजको अर्को सत्य यो पनि हो र अग्रगमनको मार्गमा कम्युनिस्ट आन्दोलनमा विभाजित आउनु र नेपालको राजनीतिक स्थायित्वमा फेरि अस्थिरता उत्पन्न हुनु, त्यसले प्रतिगमनको खतरालाई बढाएको छ।
समृद्ध नेपाल निर्माणका लागि पूर्ण प्रेस स्वतन्त्रता सहितको सबल श्रमजीवी पत्रकार, स्थिरता, विकास र राष्ट्रिय स्वाधीनताको रक्षा प्रेस संगठन नेपालको आधार भन्ने नाराका साथ ओली निकटले भेलाको आयोजना गरेको हो। नेपाली कंग्रेसका नेता गगन थापाले संसद विघटनबारे सर्वोच्चमा जारी बहसमा कसैप्रति प्रभावित नहुन न्यायाधीशहरूलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस बुटवल उपमहानगर समितिले बिहिबार बुटवलमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै नेता थापाले प्रधानमन्त्री ओलीले संसद विघटन नशामा लट्ठ भएर गरेको निर्णय नभई विगत 2-2.5 वर्षको योजना अनुसार गरेको आरोप लगाउनुभयो। नेपाली कांग्रेसले न्यायालयलाई प्रभावित पार्ने गरी कुनै पनि गतिविधि नगरेको दावी गर्दै नेता थापाले न्यायाधीशहरूलाई बाहिरी हल्लाको प्रभावमा प्रभावित नहुन आग्रह गर्नुभएको हो।
नेपालको संसद भङ्ग भएको कुरा सदर भयो भने अब भोलि कुनै प्रधानमन्त्रीले 2/3 बहुमत प्राप्त गर्यो भने पनि प्रधानमन्त्री सनक्क सन्केर उसले के भनिदिन सक्छ भने 2/3 मसँग छ, तर यो सदनमा दुई चारजना भए पनि मभन्दा फरक विचार राख्ने सांसद भएकोले मैले यसलाई भङ्ग गरिदिए, अब मलाई सम्पूर्ण 100% चाहिन्छ भनेर पनि ऊ चुनावमा जान पाउने भयो। यदि यसलाई हामीले संविधान सम्मत छ भनेर भनिदियौँ भने, यदि यसलाई हामीले सदर गरिदियौँ भने, त्यसैले यो कदम असंवैधानिक पनि छ, अनधिकृत पनि छ, अराजनीतिक पनि छ। हाम्रो सम्पूर्ण विश्वास अदालतमा छ। अदालतमा श्रीमानहरूले भन्नुभएको हिजो हामीले सुन्यौँ, बाहिर के भइरहेको छ त्यसले हामीलाई प्रभावित गर्दैन। हामी पनि त्यही चाहन्छौँ, बाहिर भइरहेको कुराले बेन्चमा बसेको श्रीमानहरूलाई प्रभावित नगरोस्। हामीलाई कुनै प्रभावित गर्नु छैन। बाहिर भएको हल्लाले पनि प्रभावित नगरोस्, बन्द कोठाभित्र भएको खासखुसले पनि प्रभावित नगरोस्। श्रीमानहरूलाई केवल एउटै कुराले प्रभावित गरोस्, आफ्नो ड्युटीले, संविधानप्रतिको आफ्नो कर्तव्य बोधले, त्यो कुराले मात्र प्रभावित गरोस्। हिजो यो संविधान बनाउने क्रममा पटक पटक सर्वोच्च अदालतको मान झिक्ने, सर्वोच्च अदालतको शान झिक्ने, सर्वोच्च अदालतको स्वायत्तता खोस्ने प्रस्ताव नेपाल कम्युनिस्ट पार्टीबाट आएको थियो। यही संविधान सभाभित्र लडेर सर्वोच्च अदालतको सर्वोच्चता र स्वायत्ततालाई कायम गरेको हामीले आज हामीले निर्माण गरेको त्यही सर्वोच्च अदालतबाट संसदको पनि मान रहोस् भन्ने चाहन्छौँ, संसदको पनि सम्मान रहोस् भन्ने चाहन्छौँ। त्यही संविधान सभा जसले संविधान बनायो, त्यो संविधान बनाउँदै गर्दाको प्रत्येक विधायिकाको त्यहाँको मनासायलाई पनि सम्मान गरियोस् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ यो बेलामा अदालत आफू जसरी एउटा परीक्षामा आएको छ, अदालतप्रतिको आस्था रहोस्, विश्वास रहोस्। मलाई विश्वास छ, मेरो अदालतमाथि विश्वास, मलाई विश्वास छ केही दिनभित्र अदालतले निर्णय गर्छ। छिटो निर्णय गरियोस्, ढिलो नगरियोस्, चाँडो निर्णय गरियोस्, संसद पुनर्स्थापना हुन्छ। पुनर्स्थापित संसदभित्र हिसाब किताब हुन्छ, पुनर्स्थापित संसदले पनि न्याय गर्छ। ढिलो चाँडो देश फेरि निर्वाचनमै जान्छ। त्यसैले निर्वाचन हुन्छ कि हुँदैन अल्मलिनु पर्दैन। त्यही बाटोबाट, जुन बाटोबाट निर्वाचनमा जानुपर्ने हो त्यही बाटोबाट निर्वाचनमा जान्छ, तर सही बाटोबाट जान्छ। त्यसैले योभन्दा बढी सर्वोच्च अदालतले निर्णयका बारेमा अनुमान लगाउन आवश्यक छैन भन्ने म ठान्दछु, विश्वास गर्न आवश्यक छ भन्ने ठान्दछु। सर्वोच्चले सही फैसला गर्छ, त्यो फैसलाले संविधानलाई ट्र्याकमा लिएर आउँछ। आजको प्रश्न संसद पुनर्स्थापनाको पक्षमा कि निर्वाचनको पक्षमा भनेर कसैले सोध्नुहुन्छ भने तपाईँले भनिदिनुहोस्, त्यो प्रश्नै गलत हो। गलत प्रश्नको सही उत्तर आउँदैन। आजको प्रश्न तपाईँ नेपालको संविधानको पक्षमा हो कि होइन, तपाईँ संविधानको पुनर्स्थापनाको पक्षमा हो कि होइन, तपाईँ ट्र्याकबाट बाहिर गएको संविधानलाई ट्र्याकमा फिर्ता ल्याउने पक्षमा हो कि होइन, तपाईँ संविधान भत्काउन थालेको प्रधानमन्त्री र राष्ट्रपतिको यो साझेदारीका विरुद्धमा हो कि होइन, तपाईँ संविधान जोगाउने पक्षमा हो कि होइन। आजको प्रश्न यो। सही प्रश्नको सही उत्तर आउँछ र सही प्रश्नको सही उत्तर दिएर ठिक ठाउँमा उभियौँ, देश सम्हालिन्छ भन्ने मेरो विश्वास छ।
नेता थापाले सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको पक्षमा निर्णय गर्ने विश्वास व्यक्त गर्दै संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक मात्र नभई चरम अराजनैतिक र अनाधिकृत भएको जिकिर गर्नुभयो। सप्तरीमा नेकपाको सत्तापक्षी राष्ट्रिय युवा संघ नेपालले प्रधानमन्त्री केपी ओलीको पक्षमा प्रदर्शनसहित सभा गरेको छ। बिहिबार सत्तापक्षी राष्ट्रिय युवा संघ नेपालले सदरमुकाम राजविराजमा मोटरसाइकल र्याली, युवा भेला तथा प्रशिक्षण कार्यक्रम कडा सुरक्षा बेच गरेको हो। मोटरसाइकल र्यालीमा सहभागीले केपी ओली जिन्दाबाद, नेकपा जिन्दाबाद लगायतका नाराबाजी गर्दै बजार क्षेत्र परिक्रमा गरेका थिए। र्याली पश्चात कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय युवा संघ नेपालका केन्द्रीय इन्चार्ज महेश बस्नेतले विदेशीको उक्साहटमा आफ्नै पार्टीको केही नेताले षड्यन्त्र गरी सरकार ढाल्ने योजना बनाएको र त्यसैलाई असफल बनाउन प्रतिनिधि सभा भङ्ग गरिएको बताउनुभयो। उहाँले ओलीको विरोध गरेर मधेसको विकास सम्भव नभएको भन्दै मधेसकै विकासका लागि बढी चिन्तित रहने प्रधानमन्त्रीको विरोध हुनुको पछाडि कुनै तुक नरहने दावी गर्नुभयो। मधेसका सबै नेताहरूप्रति आफूहरूको सम्मान रहेको भन्दै उहाँले आफूहरूले कार्यक्रम गर्दा पनि बाधा अवरोध बिना शान्तिपूर्वक कार्यक्रम गर्न पाउनुपर्ने अपेक्षा राखेको बताउनुभयो।
गर्ने हो भने केपी ओलीसँग के विकास गर्ने हो माग लिएर आउनुहोस् भनेर भन्नुभयो। वीरगञ्जका साथीहरू जानुभयो, पतलैया वीरगञ्जको सडक 4 लेनको बनाउनु पर्छ। मोरङका साथी जानुभयो, इटरी मोरङको सडक 4 लेनको बनाउनु पर्छ। भैरवाका साथीहरू जानुभयो, भैरवादेखि बुटोलसम्मको सडक 4 लेनको बनाउनु पर्छ। नेपालगञ्जका साथी जानुभयो, अत्तरियादेखि नेपालगञ्जको सडक 4 लेनको जानुपर्छ। राजविराजका कुन चाहिँ नेता केपी ओलीका जानुभयो, यहाँको सडक विस्तारमा के माग गर्नुभयो, यहाँको प्रदेश सरकारले कति बजेट हाल्यो? यो प्रश्न यहाँका जनता समाजवादी दलका नेताहरूमाथि गरिएको प्रश्न हो।
युवा संघको उक्त कार्यक्रम सुरुमा जिल्ला समन्वय समितिको सभा हलमा निर्धारण गरिएकोमा नेकपा प्रचण्ड माधव नेपाल समूहको विरोधका कारण राजरङ्गशालामा सारिएको थियो। सो क्रममा प्रचण्ड नेपाल समूहका 9 जना स्थानीय नेता कार्यकर्तालाई प्रहरीले पक्राउ समेत गरेको छ। कार्यक्रम स्थल वरिपरि प्रहरीको कडा सुरक्षा व्यवस्था मिलाइएको थियो भने स्थानीय प्रशासनले ड्रोन क्यामेरा मार्फत कार्यक्रमको सुरक्षा निगरानी गरेको थियो।